होइन, भ्लगरले फोन नतेर्सै के तेर्साउनु, डन्ठा तेर्साउनु, खुकुरी तेर्साउनु? गाइस, हामी चाहिँ चटपटे खाँदैछौँ। दादाको घर आएको, दादालाई कमिलाले। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू भ्लगमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथ म पनि एकदमै सन्चै छु। म अञ्जना उपस्थित भइसकेको छु आज न्यू डे न्यू भ्लग लिएर हजुरहरूमाझ। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु नै हुनेछ भन्ने आशा गरेकी छु। र आजको दिनको सुरुवात पनि एकदमै भइसक्यो। अहिले चाहिँ 10 बज्न लागिसक्यो। आज चाहिँ मैले अलिकति ढिलोबाट भ्लग स्टार्ट गर्दैछु। अनि मेरो श्रीमान के गर्दै हुनुहुन्छ यहाँनिर? मलाई भन्दा बढी स्याहार गर्नुहुन्छ आफ्नो बाइकलाई। मलाई जिन्दगीमा यसरी मस्काएर नुहाइदिनु भएको छ पुरा। अनि आजको दिन पनि कुल कुल छ, कपडा यति धेरै सुकाइएको छ, घामको अनुहार देखिएको छैन, गाह्रो छ गाइज। यहाँ हेर्नु न, भिन्का क्या दामी फुलेको छ भने। यहाँ वाइट पनि छ है गाइस, तर फुलेको रहेन आज। यहाँनिर चार कलरको छ, कस्तो दामी। ए, भिन्का भन्नु आएछ है, त्यो त रोजमेरी के के भयो त, यो पो हो त भिन्का त। अनि यता अपराजिता फुलेको छ। अनि यता चाहिँ खै के खै के फुलेको छ थाहा छैन, म चिन्दिनँ नाम। क्या दामी फुल छ यो, हेर्नु न। यो पनि दामी फुलेको छ, यो पनि दामी फुलेको छ, दामी फुलेको छ। अनि यहाँ पनि दामी रोज फुलेको छ। अनि चाहिँ यो चाहिँ कलर कलरको सनफ्लावर। यता मेरो दुईजना छोराहरू मोबाइलमा व्यस्त छ। अनि म चाहिँ यहाँ के गर्दैछु, आज पनि चिकन पकाउँदैछु। यहाँ पनि पाक्दैछ। अघि यो खुट्टा पकाउँदा त यस्तो छिटेको होइन, बाफ्रे तेलहरू यहाँ हेर्नु न, सबै यताउति पनि भुइँभरि तेल, भित्ताभरि तेल, उफ, तेलै तेल उछिटेको छ। अब कतिखेर सफा गर्नुपर्ने हो थाहा छैन। अनि मैले यहाँ अदुवा लसुन पनि पिसेर राखिसकेको छु। अनि यहाँ टोमेटो पनि काटेर राखिसकेको छु। अनि यहाँनिर प्याज पनि काटेर राखिसकेको छु। आज चाहिँ एकदमै ढिलो भइरहेको छ खाना बनाउन पनि। मैले चाहिँ रोस्ट गरेर पनि निकालिसकेँ। अनि यहाँ ग्रेभी बनाउनको लागि यहाँ मसला टोमेटोहरू ग्रेभी गर्नको लागि बनाउँदैछु गाइस। ग्रेभी पनि रेडी भयो। अनि यहाँ टाउकोलाई चाहिँ मैले छुट्टै फ्राई गरेको छु। फेरि दादा र भाइ चाहिँ माम खाँदै हुनुहुन्छ यहाँ। मैले चाहिँ आज बेबीलाई खाना खुवाउँदैछु आफै। चिस्ती देखिहाल्यो नि, ज्वरो आइरहेछ सानोलाई, चिची माम खानु। गाइस, हामी चाहिँ खाना खाएर फेरि बजार जान लागिरहेको। अनि सामानहरू पनि पुऱ्याउनु पर्ने छ, अर्डरको सामानहरू पुऱ्याइराखेर अनि हामी फेरि घर आउने। हिँड्ने बेला चस्मा बिगारेर सायाहाङले।
भयो।
अस्ति नै अर्को चस्मा किन्दाखेरि त्यहाँ बनाइदिनु भएको थियो त दाइले, भाइले कि दाइले। ल, घर रुङ्दै गर्नु है सुकमित। ल, लाग्यौँ, बाई बाई। गाइस, अब हामी चाहिँ बजार गएको, एकैछिन बजार गएको। अनि सायाहाङ चाहिँ नुनु पनि गर्दैन, अनि उसलाई लानै पर्यो। यो चाहिँ मैले बनाएको ब्याग हो गाइस।
ज्ञानी छ, बस्ती गर्छ। लु बस्नुहोस्। मान्दैन हौ हिरो। यो पक्रिन्छु नि त अनि लड्छ। ल, हामी चाहिँ बजार गएको है गाइस, जाऊँ है धनकुटा बजार। ए, तिरेको छ राम्रो राम्रो। हामी चाहिँ रन्जुकोमा सामान छोडिराखेर अनि बजारतिर लाग्यौँ। बजारदेखि आएर हामी चाहिँ अभि दादाकोमा पनि जाने प्लान छ हाम्रो। परिचय मोडदेखि सट्ट उकालो लागि चार चौतारातिर। चार चौतारादेखि पनि ओह्रालो लाग्यौँ। धनकुटाको चुवाको बोट, धनकुटा हस्पिटल चाहिँ यहाँ छ है। मदन चोक आइपुग्यौँ हामी। माछापुच्छ्रे ब्याङ्क यहाँनिर छ। अनि त्यहाँदेखि यता तल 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 जान्छ हामी सिद्धार्थ ब्याङ्कमा। यो हो सिद्धार्थ ब्याङ्क। सिद्धार्थ ब्याङ्क आइपुग्यौँ। हाम्रो यहाँ थोरै काम छ, अनि फेरि हामी फर्किन्छौँ। छोरो झरौँ होला। दादाको घर आएको, दादालाई कमिलाले चिल्यो अरे। लाखे आयो कि लाखे आयो भन्दैछ। हामी पनि जाउँ अब।
अब के गरिदिनु त अनि अब? कहाँ चिलेको?
कहाँ चिल्यौ? लभी गएको, बाई बाई।
दिनु न त अनि।
बाई।
बाई।
हामी चाहिँ अब घर गएको, अभि दादाको घरबाट। ए, के गरेको छ यो? बजारदेखि आएर पनि हामी चाहिँ के गर्दैछौँ यहाँ नि, कपडा सपडा चेन्ज गऱ्यौँ। अनि छोराको ताल सबै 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 सिरानीहरू निकालेर, म्याग्नेटहरू खेलेर, पानी पनि परिरहेछ। अनि म चाहिँ यसलाई कम्प्लिट गर्दैछु। कति दिन भइसक्यो नि त यो कम्प्लिट नगरेको, त्यतिकै छोडिदिइरहेको थिएँ अरू अरू काम गरेर। सो आज चाहिँ कम्प्लिट गर्दैछु। गाइस, हामी चाहिँ चटपटे खाँदैछौँ।
म निकालिदिन्छु है।
ए, यता छोरो चटपटे खाँदैछ, अनि अर्को सानो छोरोलाई चाहिँ यहाँ मकै उसिनिदिएको। एउटा झरो रे, एउटा झरो रे हौ। यो चाहिँ कलिलो छ है छोरोलाई।
अफ, पहिले अफ गर्ने। उफ। कुन? कि त?
त्यहाँ राखिदिनु अरे हौ।
यो र यो मिठो छ, यो अलिक नमिठो छ। मिठो। नै, नै, नउभिने, यहीँ बसेर खानु। यहीँ बसेर खानु।
हामी चाहिँ खाजा खाइसकेर अनि मैले चाहिँ चारो खोजेर ल्याएँ। अनि त्यसपछि फेरि म यो बुन्दैछु, अघि सकेको थिइनँ नि त। अनि फेरि म चाहिँ यो बुन्दैछु ल गाइज। मैले चाहिँ रेडी पनि गरिसकेँ ड्रेस। अनि अब चाहिँ म सुँगुरलाई चारो दिन जान्छु। त्योभन्दा पहिला चाहिँ के गर्दै हुनुहुन्छ यहाँ आगो फुकेर? यहाँ आगो फुक्नु भएको छ। अनि यो चाहिँ यहाँ छेड्नु पर्ने अरे, अनि त्यो फलाम तताएर छेडिदिनु हुने अरे। यहाँ कुखुरा छ नि त, कुखुरा फेरि चोरले चोरेर लग्यो भने होइन, अनि त्यही भएर यहाँ चाहिँ रड तताउँदै हुनुहुन्छ। सायाहाङ चाहिँ यहाँ दाउरा लिएर आउनुभयो।
अहिले एकछिनमा बाबाले ककै।
अहिले भयो।
अनि म चाहिँ सुँगुर चारो दिन जान्छु। अब रात पनि पर्न लाग्यो कि गाइस। अहिले त दुईवटा भाँडामा लानुपर्छ नि त चारो। अनि म चाहिँ छोरोलाई एउटा बोकी माग्छु, अनि म चाहिँ एउटा बोक्छु। यहाँ एउटा बोकेर जाँदैछु। पर्खिरहेको रहेछ। हिलो बनाएर, हिलो बनाएर, किन हिलो बनाएको तिमीहरूले? हो, त्यही राखेको। You can go. You can go. यसले त बानानाको बोक्रा फ्याँक्दै पो छ त। अझै छैन। सफा पनि गरिदिएँ अनि मजाले खाँदैछ। अब चाहिँ घर लागेँ गाइस म चाहिँ। के गर्न लागे बाउ छोराले? यसरी निचारेर माथिको थुतुनो पनि निचार्नुपर्छ हौ। आगो बाल र।
के चाहिँ फोन चाहिँ तेर्सै राख्नुपर्छ?
अनि भ्लगर हो, भ्लगर। होइन, भ्लगरले फोन नतेर्सै के तेर्साउनु? डन्ठा तेर्साउनु, खुकुरी तेर्साउनु? हँ? त्यही त है बेबी। साथीहरू, अब चाहिँ मेरो भिडियो एन्ड गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गरिदिनु होला, मन पर्यो भने लाइक पनि गरिदिनु होला भन्दै लाई चाहिँ bye bye, see you next vlog। भोलि भेटौँला।